मिलनसार भन्नु
आमा
Here is
मुङ्गोले देऊ
ल दर्शकबिन्दु, हाम्रो चाहिँ रोटी
मामु, मैले यो ठुलो मासु
जस्तै रहेछ तिम्रो बिहानको। ल ल ल खाऊ खाऊ बाबा।
मिठो रहेछ। दही त हेरौँ न।
हेलो हेलो सबैजनालाई नमस्ते, welcome to my YouTube channel. फेरि पनि सकिला र युट्युब च्यानलमा यहाँलाई सम्पूर्णलाई स्वागत छ। आज पनि न्यु डे न्यू ब्लगको साथमा साथीहरू, आज चाहिँ मैले भिडियो के लिएको छु भने भनौँ कि नभनौँ तपाईँहरूलाई? नभनौँ ल,
भनिदेऊ भनिदेऊ नानी,
भन्नु
भनिन ल। आज चाहिँ तपाईँहरूले मेरो भिडियो हेरेरै थाहा पाउनु होला होइन?
सस्पेन्समै राखौँ न, टाइटल थम्बनेलबाट थाहा पाइसकिहाल्नुहुन्छ नि।
त्यो चाहिँ थाहा भइसकेको हुन्छ, तैपनि सस्पेन्सवाला आजको भिडियो तपाईँहरूलाई मैले भनिनँ ल साथीहरू। हेर्दै गर्नु होला, सबैजनाले माया गरिरहनु होला हाम्रो भिडियोलाई होइन। के कस्तो हुँदैछ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला साथीहरू।
हेर्छ त्यसपछि के हो भन्नुहुन्छ, त्यसपछि हेरेर त तपाईँहरू होइन यति हेर्नुहुन्छ, त्यसपछि के हो के हुन्छ,
के हो के हो नि?
के हो के थाहा हुँदैन।
ए रोटी होला।
ल साथीहरू, मैले चाहिँ यहाँ पिठो पनि कुट्दैछु र आज चाहिँ मैले पिठो कुट्दै नै भिडियो पनि स्टार्ट गरेको। अनि यता चाहिँ रक्सी पनि पाक्दैछ ल हेर्नुहोस्।
यता रक्सी पनि छ,
यसरी जाडो मौसममा रक्सी पकाउँदै मैले चाहिँ यहाँ भिडियो स्टार्ट गर्दैछु। अब त्यस पछाडि चाहिँ मैले खान्ते पिन्ते अब कुकिङतिर म लाग्छु। एकछिन यहाँ पिठो कुटेको हेर्नु साथीहरू, कस्तो खतरा कुट्दैछु मैले होइन। रोटीहरू स्वाइँ स्वाइँ घुमाएको नि तपाईँहरूलाई म देखाउनेछु। बहिनी पारे चाहे पाउँ हिमाल। पिठो त यसरी कुटिँदैछ साथीहरू, यसरी रोटी सुई सुई बनाएर तेलमा डुबाएर खाने हो क्या।
लोकल स्टाइल हो। अझै यो त फलामको आयो, पहिले हाम्रो त उकै थियो, काठकै हुन्थ्यो।
छुम्पुक हुन्छ छुम्पुक, यो चाहिँ फलामको। कमान
ओके मामा स्ट्यान्ड
के लेख्यो नानी त्यो? ए अब त्यहाँबाट खिच्नुपर्छ। ए झर है झर, ल
कमान बेबी कमान, my baby कमान।
यो मेरो
खै नानीको चाहिँ कुन चाहिँबाट?
छोरी पनि भिडियो खिच्छ नि जहिले।
ए
ओके छोरी,
ओचे मामु ओचे ओचे। अनि यहाँ पनि पिठो, यहाँ पनि पिठो,
हाम्रो नानीले पनि भिडियो खिच्दैछ है दर्शकबिन्दहरू।
हजुर हजुर छोरी।
यहाँ पनि पिठो, यहाँ पिठो। वाउ,
वाउ वाउ अरे मेरो छोरी चाहिँ हेर्नु न।
यहाँ आगो, यहाँ रक्सी, यहाँ जार, यहाँ मामु, यहाँ बाबा,
मिलनसार भन्नु न।
यहाँ कराई, यहाँ बाटी। वाउ, हावा सरर।
नानीको अब भ्लग केमा हाल्ने?
युट्युबमा फोटोमा
ए
के गरेको सुँगुर त दामी छ, एकदम सुँगुर छ।
what are you doing the pig? Telling Lambung like that.
सुँगुर के गर्यो? जल्दी उठ्न।
How are you the pig? Asking the question for pig for Western audiences.
अरे ये नहीं
Here is also making the flour to make bread.
मलाई इङ्ग्लिस
ये देखो बहुत ही राम्रो है फूल तो आप।
Oh wow, how beautiful the flower, saying like that.
wow, पसंद आ रहे हैं। ये भी
This is our flower. She is speaking Hindi language,
ये भी ये भी ये भी ये भी ये भी सब सही।
taking the video for YouTube channel.
घर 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 तापरि ये बोर्डकोहरू आमा
Here is also dishes, many, how many dishes, saying like that. She is back.
के
छोरी नगर न, स्ट्यान्ड भाँचिन्छ चेली। बुढो रक्सी पार्ने, बुढी रोटी पोल्नको लागि हेर्न साथीहरू पिठो कुट्ने।
बुढी
मुङ्गोले देऊ। म बुढी नभएर को त गर्लफ्रेन्ड हो। अब म यहाँ चिनी हाल्छु, चिनी पिठो तर धेरै हुन्छ होला हौ यो है।
त्यो त धेरै हुन्छ,
निकाल, चिनी त लाउनै पर्यो, त्यति त नलगाइ त लाग्दैन होला भाइ।
त्यो त त्यहाँ त घोल्नु पनि अनि गाह्रो हुन्छ त नि
म छिर्छ त। यो चाहिँ सोरा लगाएँ ल साथीहरू, मैले चाहिँ
रोटी राम्रो बनाउनुलाई।
सोरा फुलाउने हो, यो चाहिँ रोटी फुलाउनको लागि हो यो चाहिँ। पसोस् है, अस्ति एकचोटि लाएर राखिरहेको थिएँ। छोरी कोला खान्छौ?
कसले त मेरो भाग कसलाई साँच्चै छैन।
छैन किन अनि बिहान किन नखानु पर्यो त अनि?
त्यही र त अनि किन चाहिँ बिहान चाहिँ
मैले सानो बच्चा खानु।
दर्शकबिन्दुहरू हाम्रो गाउँमा गाडी पनि आउँदैछ है, अलिअलि धुलो उडाउँदैछ। ल दर्शकबिन्दुहरू हाम्रो चाहिँ रोटी पार्ने पिठो रेडी भयो।
हुन्छ लाउन चाहिँ, तर कस्तो अलिक राम्रो हुँदैन कि एकचोटि ट्राई गरौँ। सेलरोटी आछक्ले आछक्ले
यता हाम्रो फुपू
चल्दा
हजुर, मिलन सरको घरमा आएको म दही खाँदैछु।
आउनु भएको छ। ल खानुहोस् न फुपू।
हजुर, यहाँ नेट चलाउन आएको कि डाटाबाट बन्दै चलेन, अनि नेट चलाउन आएको मिलन सरको घरमा।
उहाँ पनि हाम्रो कलाकार फुपू हुनुहुन्छ, इन्द्रमाया बस्नेत
हजुर हजुर
खखलो सिरियलको चाहिँ उहाँ चाहिँ कलाकार हुनुहुन्छ है साथीहरू।
कलाकार हुनुहुन्छ। यता अब आगो फुक्यौँ हामीले चाहिँ।
बस्ने एकदमै रमाइलो खालको मेरो घरमा चाहिँ आइरहनुहुन्छ, खुसी लाग्छ मलाई, मान्छे आयो भने खुसी लाग्छ कि मलाई है।
हजुर।
साथीहरू यहाँनिर रक्सी उचाल्दैछु, त्यस पछाडि खानामा ढल्किन्छु म थोरै कामले।
के गर्नु अब, बिजी हुन्छ घाँस अब बस्तीलाई भनौँ, चारो पकाउनु।
बस्नु भाउ थियो, काममा गएको थिएँ, रात परिहाल्यो। यो सुँगुरलाई चारै दिएको छैन आज, कुखुरा खोलेकै छैन,
हजुर हजुर, हो हुन्छ।
ल रक्सी निस्क्यो है दर्शकबिनहरू, हाम्रो यहाँ जाडोको औषधि निस्क्यो। अब त्यो कुखुराहरू पसेन हौ।
जाडो
राख्छु ल। खै के छोरी आगोमा गमक्क लाएर बस्नुहोस् न।
सानो माथि बस न त,
सानो त अब म खाना बसाउँछु ल, हाल्नु क्या।
सानो त माटो लाउनु भएन सर कुकरमा
म त यत्तिकै हो फुपू, यत्तिकै बसाउँछु म त, धस्काउँछु, एकचोटि पकाउँछु नि फेरि धस्किहाल्छु।
मसाउन हो, गाह्रो मस्काउन।
खिएर गइसक्यो मेरो कुकर नै, नयाँ ल्याउने बेला भइसक्यो साँच्चै, खिसक्यो।
ल जानु हुने फुपू, ल जानुहोस् त, राम्ररी जानुहोस् है घरिघरि।
हस् सर, हस् सर, म गएको अब माथि नै अब बस्नु पनि पर्यो।
आमा देख्नुहुन्छ कि होइन? म त्यहाँ भइगयो
माथि देखाउनुहोस् अरूलाई अब अपलोड भइसक्यो कि होइन भनेर।
हस् सर, हस्।
रात पर है दर्शक बिनहरू, अब चाहिँ काम गर्दा गर्दै
रात पऱ्यो, चारो दिँदैछु साथीहरू म चाहिँ रात परि गएर। मैले हिजो भनेको
हुन्छ। यो पनि सागसँग,
अब बेसरी पकाउनु पऱ्यो नि यसलाई।
हल्का सागसँग।
राम्रो मासु अहिले यहाँ राख्नुपर्छ फेरि बिर्सेर नि। मैले छुरी यहाँ धोएको थिएँ छोरी, छुरी तान त स्ट्यान्ड भात नगर न।
वाउ टमाटर बढी मजेदार। यस्तो जाडो छ नानी चाहिँ ज्याकेट फ्याँकी पठाउँछ।
लगाऊ न छोरी, लगाऊ क्या, किन नै भनी बसेको के छोरी खानु
अन्त बिचमा फोहोर भएको अनि अर्को लुगा लगाएको के, अर्को त्यो बोर्की लगाएको के,
ल ल यसलाई चिरौँ,
यसले चाहिँ यसो गर्नु
यतिमा पुग्छ। टमाटर पनि बिग्रिसक्यो, टमाटरको गति हेर्नुहोस् है, यहाँ भोजपुर बजारमा त यस्तो टमाटर पो पाइन्छ त हौ, हाम्रोमा त गाह्रो छ।
लोकल हो नि त यो यहाँको नि।
यो त मेरो बारदालीमै फलेको थियो, योभन्दा ठुल्ठुलो त माथि नटिपी होइन नि।
सनहोको
अनि खै त कसले गर्ने र, त्यो पनि मैले गर्नुपर्छ होइन र। खाने काँचो प्याज खाने र काँचोले त निन्दा ने नखाने, किन
ज्वरो आउँछ है नानी।
जोरा छ अरे।
नाटक बेसी हो छोरीको, ज्वरो आउँछ अरे ज्वरो। आमामा मेरो त बेसरी आउँदैछ नि, छिटो हस्पिटल लैजाऊ न मलाई छोरी। पुलिस बनेर के गर्ने, ए के गर्ने?
चोरहरूले पर्खिने म पर्खिने यसो यसो यसो
सबै कुरा रेडी गरिराख्नु पर्यो अहिले नै।
रेडी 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 सेडी एडी रेडी।
रेडी। भिजेर फोहोर निस्किन्छ, भिजेर त्यसको फोहोर टस।
सुनको पिकाउ ए बाउ भरेछ भरेछ सुन सुनको भाउ मेरो पनि बिहे गरिदेऊ न भाउ, मेरो पनि बिहे गरिदेऊ न भाउ।
के हो तिम्रो नाउँ बहिनी पारे पाए पाउँ, हिमाल जस्तै रहेछ तिम्रो बिहानको घाम, कता हिँडेको बिजुली बालेर, हाट भएर पोट भएर, हामी क्युटी भएर, हामी ब्युटी भएर, केटो हेरेको हेरै, केटो हेरेको हेरै। तिमी पनि अघि पाएको ल खाना
पाएको
म भात खाने
खाना अब एकछिन पकाउन ल, तरकारी पकाएपछि नि त खानै दिँदैन।
तरकारी पाकोस् न।
कस्तो खानु दिनु?
खाएँ बाबा, साँच्चो खाएँ।
हजुर। ए ल ल,
चिल्लो निस्किन्छ होला हौ नि।
धेरै होइन, ठिकै ठिकै नै हो।
हो, अन्त चिल्लो निस्किन्छ कि यो।
है प्याज त
साथीहरू उता त पाकिहाल्छ हौ। ल
डढेर कहाँ पुग्छ
साथीहरू, आजको हाम्रो रोस्ट है यो चाहिँ यतिकै खाने। यसलाई बसाउने कि त्यसरी के चिसो छ नि हौ, म पनि ल्याउनु पर्छ। साथीहरू, हाम्रो चाहिँ यो चाहिँ तराईदेखि पार्सल आएको है, बट्टै पुरै सिलाइ ल्याइदिनु भएको थियो। मैले अघि खोलेर हाम्रो कि धमलाई दिएको।
तराईबाट पठाइदिनु भएको रहेछ।
यस्तो कति धेरै प्लास्टिकहरू थियो हौ यस्तो त।
त्यो पहिला पुरा लाउँदैन रहेछ नि त अहिले, त्यो भएर प्लास्टिकले।
चक्लेट चाहिँ आधा आधा थियो कि पुरै प्लास्टिकहरू थियो, मैले झिकेर फालेको है। पनि नगर न यो
खै के लेखाएको छ हेरौँ त्यो त।
कत्रो आगो बालेको हेर्नु। Miss you baby.
वाह,
Wow अरे ड्याडु ल्याइसियो। के पढ्नुभयो हौ? के पढ्नुभयो?
अक्षर
परेको माथि
चक्लेट साथीहरू
डढ्दैछ नि त्यो।
गर्दैन कि यस्तो बोसो भएछ कि बोसो बिस्तारै अझै खाने। हिजो पकाएको रे यो मासु चाहिँ मैले मजाले। अझै खाने, धेर नखाउन।
होइन खानु, सुगर मात्रा अलिअलि मात्रै खाने होइन।
हुँदैन यस्तो चक्लेट खाइरहँदा त छोरीको याद आउँछ। मेरो छोरालाई राखिदिनुपर्छ ल यो।
राख्नु न साथी साहेबलाई अलिकति
अन्त छोरो टाढा छ साथीहरू, यसपालिदेखि चाहिँ लिएर सँगै राख्ने हो क्या।
ठिक छ। साहेब यो वर्षबाट चाहिँ पढ्दैछ दर्शकवृन्दहरू होइन,
किनभने सबै त्यो के खाइरहँदा पनि छोराछोरीको याद आइरहने त्यस्तो हुँदो रहेछ।
याद आइरहने टाढा भयो,
बाबालाई त हुन्न होला त्यस्तो।
मलाई त हुँदैन,
मलाई चाहिँ प्रायः हुन्छ, म एक्लै भए घरमा एक्लै म बसेँ भने झन् मलाई चाहिँ धेरै यो याद आउँछ। त्यही भएर म गीतहरू के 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 बजायो भने मलाई चाहिँ त्यस्तो याद फेरि भुल्छु म। अस्ति नै चाहिँ कमेन्टमा लेख्नु भएको थियो निर्मला थामी सिसीले चाहिँ छोरालाई बजारै पढाउनु भनेर भन्नुभएको थियो होइन।
पर्खिने मान्छे भएन।
तर पर्खिने मान्छे भएन कि ऊ सानो छ छोरा, फेरि फ्यामिलीसँग बस्न रुचाउँछ। हामी सबैजना एकै ठाउँ बसौँ न भन्छ होइन। अनि हामी उहाँ गएर बस्नलाई सम्भव पनि हुँदैन, किनभने मेरो बुढोको जागिर यहाँ छ, अनि म त अब घरमा यताउति गर्नुपर्छ। अनि त्यही भएर मेरो बेसारको बच्चा चक्लेट पुग्यो छोरी, धेरै नखाने त्यति नै है।
बाबाले यति यतिले पुग्छ।
दादालाई राखिदिनु पर्छ नि त, अनि हामी मात्रै खाएर हुँदैन नि त छोरी चाहिँ।
कहिले मम्मी, कहिले
खै कुरा बुझेको दादा, दादा अब आउनुहुन्छ, एक्जाम सकिन्छ, फाइनल एक्जाम।
जानु मामु, मामु
ल ल ल खाऊ खाऊ बाबा खाऊ, कति पर्छ म किन्नु। यसलाई फेरि बसाउँ ल, झट्टै बसाउनु पर्छ कि यसलाई त्यसो।
मासु ल पाक्दैछ
पानी खाने।
एकछिन नै।
मासु पाक्दैछ साथीहरू, मासु पाक्दैछ। नछोपी त पाक्दैन नि त, यसलाई त बसाएको बसायै गर्ने हो। छ तरकारी पनि हाम्रो चाहिँ रेडी भयो है साथीहरू।
Wow,
आज चाहिँ हाम्रो दाल छैन है साथीहरू, मैले बसाएन दाल। किन बसाएन भनेदेखि होइन दही छ क्या, दही छ, त्यही भएर कति धेरै माम पकाएछु मैले चाहिँ।
छोरी हातले खान्छौ कि चम्चीले खान्छौ?
हजुर
हातले खानु ल। हस्।
मासु खानु
पूर्व बोकाको हात चाहिँ साह्रै नरम हुन्छ हौ,
वाउ
भात धेरै पकाए जस्तै छ,
धेरै त तातो मासु कत्रो कत्रो पिस हो है मासु त। मैले छरौँ छरौँ पारेको आज चाहिँ रबा। यो सुकेको मासु फेरि छिट्टो डढ्छ क्या, आलु ताजा मासु हतपत डढ्दैन नि त, त्यस्तो भएको हो क्या खासमा। यो यस्तो हल्का डढे जस्तो हो। चाहिँ खान्छु कि खाँदिनँ। हजुर के क्या हो देवा भन्दैछ रिदममा देवा। म त यहाँ आएर करे जस्तो पो सुनेर हौ। देवा भन्ने छोरीलाई ल रिदमले माथिबाट गरिरहेछ। ए तपाईँ खानु ल बिस्तारै बिस्तारै। छोरीले मेरो पछाडि सबै पिरो राख्दैछ मलाई त यहाँ। यसो गरे।
मिठो रहेछ दही, टेस्टी रहेछ। यमी यमी, तातो रहेछ।
आज चाहिँ हाम्रो चाहिँ खानका चाहिँ दहीसँग खानु कि मासु।
मिठो लाग्यो। दही त, दहीले त कहिलेकाहीँ चिसो पो लाग्छ त दर्शकबिनहरू, छट छट। म चाहिँ चम्चीले खाएँ, किन भन्दाखेरि भिडियो धेरै खिचिरहनुपर्छ।
मेरो फिजिकल हुन्छ र धुल हुन्छ र
हो,
त्यो भन्दा खानुभएको।
2 केजी चाहिँ मिल्नु सरले खानुहुन्छ होला भन्नु र, कति केजी खाइन्छ रहेछ हेरौँ न। हल्का मलिमलि भएछ, धेरै खानु ठिक छ। हामी पनि खाउँ न अलिअलि भनेर। के भन्नु, भात मुछिहालेछ, भरे खान्छ कि खाँदैन। ठुलो हड्डी परेछ।
मासु खसिरहेको नखाएको मैले।
मासु भनेपछि त फेरि केही छोड्नु हुँदैन हाम्रो त, हड्डी हो क्या खासमा त। आज मलाई त चाउमिन कस्तो धेरै खानु मन थियो।
पछि बोसो खुवाइ चाहिँ खतरा भन्नुहुन्छ होला नसक्नु होला होइन, खानै पर्यो नि होला।
हाम्रो मिलन सरलाई फेरि बोसो भएन भने त मासु खाए जस्तै लाग्दैन अरे। लुते मासु मन पराउनुहुन्न, बोसो खानुहुन्छ। मलाई यो मन पर्दैन, बोसो खासै खान्न म। पकाउँदा पनि छानेर आउँदैन, भाजी सिस्टम
बाबा बोसो खाने, बोसो खाने,
मासु खाने
बोसो खाने।
बोसो खाने ल
त्यो खाइसक्नु।
खाइसक्दैन त्यत्रो। यत्रो यति यति।
गर्नु पर्छ है, रोटी पोल्नु पर्ने। तपाईँ उता चारो पकाउनु, म यता रोटी पोल्छु ल। मिली मिली गरौँ न आज काम।
हस् हस्
यसो रोस्ट खानु त आज मासु खान्छ हो
रोस्ट। मासुले लगाइयो त भात के खानु?
नखानु, खाना दिउँ दही। ल साथीहरू, अब चाहिँ हामीले खाना पनि खाइसक्यौँ होइन।
लेडी एक्सन।
अनि म चाहिँ रोटी पोल्नु लागिरहेको छु यहाँनिर। रोटी पोल्नु पऱ्यो, तर रोटी चाहिँ कस्तो हुने है, यस्तो भएछ भाइ, बाक्कुलो भएछ पिठो त,
बाक्लो होला मिलाऊ है,
बाक्कुलो भएछ है पिठो यो।
बाक्लो चाहिँ मजाले पाक्दैन अलिक।
अन्त भित्र काँचै फेरि रहन्छ त। आजको रोटी चाहिँ राम्रो भएन जस्तो लाग्यो है मलाई। नयाँ जस्तो लाग्यो, मेथी धेर भयो है, पहेँलो भयो।
ठिक छ त।
कस्तो खालको रोटी हो यस्तो रोटी त मैले कहिले पारेको थिइनँ। मलाई फेरि रोटी बिग्राउनु साह्रो रिस उठेर आउँछ हेर्नु है, यस्तो हो क्या। यो उयो धेर भएछ, मेथी धेर भएछ ला।
ए रोटी पाके हे
पाकेपछि कत्रो कत्रो सप्रियो है रोटी त, साँच्चै क्या।
दामी छ।
निन्द्राले झोल भइसक्यो म, कति सक्ने कि
सकिसक्यो अब
मलाई निन्द्रा लास्टै लाग्यो। यस्तरी निन्द्रा त लाग्थेन, के भयो?
रोटी। ल
9 बजीसम्म त बसिन्छ, अरू बेला पनि रक्सी पकाइन्छ, सुँगुर चरा पकाइन्छ, तर आज किन मलाई त्यस्तो धेरै निन्द्रा लाग्यो?
त आगोको छेउमा बसेर।
आएको चाहिँ होइन, थकै, दिनभरि थकै। रोटी बन्दैछ है साथीहरू, यहाँ चाहिँ टन्न लाएर मैले पकाउँदैछु। दुई पोका तेल पनि खाइ।